2059 सालदेखि बन्द भएर रुग्ण अवस्थामा पुगेको वीरगञ्जस्थित कृषि औजार कारखाना हो यो। पहिला खण्डहरमा परिणत भएको यो कारखाना यति बेला सरसफाई र रङरोगन गरी सिँगारिएको छ। वीरगञ्ज कृषि औजार कारखाना सञ्चालनको जिम्मा पाएको राष्ट्रिय आविष्कार केन्द्रका प्राविधिकहरू यति बेला धमाधम कृषि औजारहरूको व्यावसायिक उत्पादन गरिरहेका छन्। पहिलो चरणमा रुग्ण कारखानाको सरसफाई गरी दोस्रो चरणमा मेसिनहरूको मर्मत सम्भार गरेको कृषि औजार कारखानाले कुटो, कोदालो जस्ता परम्परागत औजार उत्पादनको सफल परीक्षण गरिसकेको छ। धान रोप्ने राइस प्लान्टर, धान काट्ने रिपर, धान गोड्ने खन्ने बिडर, धान झार्ने थ्रेसर, आलु रोप्ने प्लान्टर, आलु खन्ने डिगर, कोदो काट्ने कटर, प्लास्टिक बनाउने मल्चर, गोबर पेल्ने डङ्गो डिवाटरिङ र सुक्खा घाँस काट्ने जस्ता मेसिनहरूको उत्पादनको सफल परीक्षण पनि कारखानाले गरिसकेको छ। त्यस्तै केराको थामबाट फाइबर उत्पादन गर्ने र माटोको भाँडा बनाउने यान्त्रिक उपकरण उत्पादनको सफल परीक्षण गरेको कारखाना यति बेला ती उपकरणहरूको व्यावसायिक उत्पादनमा जुटेको हो।
बेसिकली बजारमा चाहिने किसानलाई चाहिने करेसाबारीदेखि लिएर तपाईलाई खेती गर्नलाई उपयोग हुने जति पनि हाते औजारहरू सबै हामीले बनाइरहेछौँ यहाँ अहिले।
2024 सालमा सञ्चालन भएर 2059 सालदेखि बन्द वीरगञ्जस्थित कृषि औजार कारखाना पुनः सञ्चालनका लागि 2079 भदौ 31 गते मन्त्री परिषदले निर्णय गरेर राष्ट्रिय आविष्कार केन्द्रलाई जिम्मा दिएको थियो। कारखाना सञ्चालनका लागि लाग्ने सम्पूर्ण खर्च सरकारले बेहोर्ने गरी यो कारखाना राष्ट्रिय आविष्कार केन्द्रले 10 वर्षसम्म आफैले सञ्चालन गर्ने र पछि सरकारलाई हस्तान्तरण गर्ने सम्झौता भएको थियो। तर कारखाना सञ्चालनको पहिलो वर्षको झन्डै 1 करोड रुपैयाँ सरकारले अनुदानमा उपलब्ध नगराएर ऋणमा उपलब्ध गराउने जनाएको थियो। अनुदान भए लिने तर ऋण नलिने भन्दै पछि हटेको राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख महावीर पुनले आफै खर्च जुटाइरहनु भएको छ। उहाँले आफ्नो आत्मकथाको किताब बेचेर यो कारखाना सञ्चालन गरिरहेको जनाउनु भएको छ। लामो समयदेखि बन्द भएर रुग्ण बनेको कारखाना सञ्चालनमा आएर कृषि औजारहरूको व्यावसायिक उत्पादन गरेको देख्दा यस भेगका किसानहरू खुसी भएका छन्।
हामी हाम्रो आफ्नो कृषि औजारबाट हामी उपलब्ध गराउन चाह्यो भने सस्तो, सुविस्ता र अन्तभन्दा भरपर्दो पनि हुन्छ अनि हाम्रो देशको विकास पनि हुन्छ।
कारखानालाई यो अवस्थासम्म पुर्याउन अहिलेसम्म झन्डै 3 करोड रुपैयाँभन्दा बढी खर्च भइसकेको छ। पहिलो चरणमा कम्तीमा 20 किसिमको कृषि औजारहरूको व्यावसायिक उत्पादन गर्ने लक्ष्य लिएको कारखानाले मेसिन अपुग भएपछि फलामलाई विभिन्न साइजमा काट्ने लेजर मेसिनसँगै केही उपकरणहरू खरिद पनि गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।